दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल बैशाख महिनाको 15 गते मंगलबार, यसविषयमा 2026 अप्रिल 28 तारिक। यसैगरी आज बैशाख शुक्ल द्वादशी तिथि सँगै आज राष्ट्रिय चिया दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारका विभिन्न निर्णयहरू यसबारेमा जानकारी दिनेछौँ। सुकुम्बासी प्रकरण, बालेन सरकारले सुकुम्बासीको संरक्षण गर्ने तयारी गरिरहँदा यता रासोपा विरोधी दलहरूले भने बालेन सरकारमाथि गम्भीर आरोप प्रत्यारोप लगाएका छन्। यसबारेमा जानकारी दिनेछौँ। रवि लामिछानेको मुद्दाको विषय फेरि पनि गृहमा शोधन आउने चर्चा, यसबारेमा जानकारी दिनेछौँ। 2063 साल यताका सम्पत्ति छानबिन गर्ने प्रक्रिया कहाँ पुग्यो? विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप, माइती घरमा लुछाचुँडीसम्म विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको सुकुम्बासी हटाउने निर्णयप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाका वरिष्ठ नेता बालेन शाह पार्टी बैठकमा अनुपस्थित हुन थालेको प्रसङ्गबाट। देशको नेतृत्वमा रहेका तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह पार्टी बैठकमा सहभागी हुन छोडेको भन्दै सामाजिक सञ्जालमा चर्चा हुन थालेको छ। बालेनले पुस 13 गते रासोपाका सभापति रवि लामिछानेसँग 7 बुँदे सहमति गरेका थिए। सोही सहमति अनुसार रासोपाले रवि पार्टी सभापति नै रहने र बालेनलाई भावी देशको नेतृत्वकर्ताको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको थियो। निर्वाचनको पूर्व सन्ध्यामा भएको सहमतिलाई रासोपाले भदौमा भएको जेनजी आन्दोलनको आवश्यकता र भावना बमोजिम भएको जिकिर गरेको थियो। काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट माघ 4 गते राजीनामा दिएका बालेनले रासोपाबाट झापा 5 मा उम्मेदवारी दिएका थिए। त्यसै दिन रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा उनले वरिष्ठ नेताको पदभार ग्रहण गरेका थिए। बेलुका मध्य प्रदेशको राजधानी जनकपुर धाम पुगेका उनले माघ 5 गते पार्टीले आयोजना गरेको परिवर्तन उद्घोष सभालाई सम्बोधन गरे। माघ 6 गते झापा 5बाट उम्मेदवारी दिएर देशव्यापी चुनावी प्रचारमा निस्किएका उनी पार्टीको बैठकमा भने सहभागी भएनन्। फागुन 21 को निर्वाचनमा बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गरे। रासोपाले 2/3 नजिक अर्थात् 182 सिट जित्न सफल भएको छ। निर्वाचनपछि चैत 12 गते पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकमा सहभागी भएका बालेन त्यसयता पार्टीको कुनै पनि बैठकमा सहभागी नभएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मालिक बन्नेहरूको लागि रासोपा उपयुक्त नभएको बताएका छन्। लामिछानेले रासोपाका सांसद विश्वराज पोखरेललाई लक्षित गर्दै यस्तो बताएका हुन्। ओखलढुङ्गाबाट निर्वाचित रासोपाका सांसद विश्वराज पोखरेलले केही दिन अघि जिल्लाको एक पालिकामा प्रधानाध्यापकले आफूलाई स्वागत नगरेको विषयमा थर्काएका थिए। प्रधानाध्यापकमाथि पोखरेलले देखाएको व्यवहारबारे सर्वत्र आलोचना भएपछि उनले क्षमा समेत मागेका थिए। त्यसै विषयमा सोमबार सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिएका लामिछानेले भने, जसलाई मालिक हुन मन छ त्यसको लागि रासोपा होइन, हामी मालिक होइनौ, सेवक हौं। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूको लागि अन्य कुनै ठाउँ होला। यद्यपि उनले सार्वजनिक रूपमै क्षमा आइसकेको अवस्थामा अरू साथीहरूलाई पनि हेक्का रहोस् भनेर सचेत गराएका छन्। लामिछानेले आफूहरू मालिक हुन मन भएर नभई सेवक हुन राजनीतिमा आएको जिकिर गरे। यसैगरी सिन्धुलीमा प्रहरी हिरासतमै एक दलित व्यक्तिको मृत्यु भएको प्रकरणमा रासोपाका सांसद खगेन्द्र सुनारले दिएको अभिव्यक्तिलाई लिएर लामिछानेले पीडामा हुँदाको अभिव्यक्ति सुन्नुपर्ने तर्क गरेका हुन्।
रवि लामिछाने र बालेन शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको एआई निर्मित तस्बिरको विषयले राजनीतिक वृत्तमा यति बेला विशेष चर्चा पाएको छ। विभिन्न राजनीतिक धार र पृष्ठभूमिबाट आएका नेतृत्वहरूबीच देखिएको यस्तो स्वागत र सहकार्यको संकेतलाई धेरैले सकारात्मक रूपमा व्याख्या गरिरहेका छन्। यस घटनाले देशको राजनीतिक परिवेशमा सहकारी, समझदारी र साझा उद्देश्यतर्फ अघि बढ्ने सम्भावनालाई उजागर गरेको छ। राष्ट्रको आन्तरिक सुरक्षा, सुशासन र जनहितका महत्त्वपूर्ण विषयहरूमा एकजुट भएर काम गर्ने सन्देश यसबाट प्रवाहित भएको देखिएको छ। विभिन्न विचारधाराका नेताहरूबीचको यस्तो समन्वयले राजनीतिक स्थायित्व र प्रभावकारी शासनतर्फ मार्ग प्रशस्त गर्न सक्ने विश्वास व्यक्त गरिएको छ। साथै सुधन गुरुङको पुनः आगमनलाई नयाँ ऊर्जा, अनुभव र दृढताको साथ जिम्मेवारी निर्वाह गर्ने अवसरको रूपमा पनि हेरिएको छ। उनले आफ्नो कार्यकालमा जनअपेक्षा अनुसार परिणाममुखी काम गर्दै देशको सुरक्षा र प्रशासनिक व्यवस्थालाई अझै सुदृढ बनाउने अपेक्षा गरिएको छ। समग्रमा यस प्रकारको स्वागत र समर्थनले देशको समग्र विकास, सहकार्य र सकारात्मक राजनीतिक संस्कृतिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने आशा गरिएको छ। लगातार विरोध गर्दै आइरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेन्द्र शाह नेतृत्वको सरकार असफल भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखेका उनले गरिबीको गाँस खोस्ने र बास भत्काइदिने सरकार असफल भएको टिप्पणी गरे। उनले सुकुम्बासी बस्तीको एक तस्बिर सेयर गर्दै लेखेका छन्, रासोपा बालेन सरकार असफल भइसकेको छ, अब अवसान मात्रै बाँकी रहेको छ। त्यो सरकार जसले गरिबको गाँस खोसेको छ, बास भत्काएको छ, त्यो असफल सरकार हो। यो तस्बिरले हजारौं शब्दहरू बोलिरहेका छन्। गरिबलाई लात हान्ने प्रविधिको कुनै पनि हालतमा पुष्टि गर्न सकिँदैन। यस्तै उनले चुनौती दिँदै भनेका छन्, करोडौं अरबौं भ्रष्टाचार गरी महल बनाएका मस्त निधाउनेहरूलाई मेरो चुनौती रहेको छ। गरिबलाई सास फेर्न सक्ने वातावरण बनाएर देखाऊ। यो गरिबलाई दमन गर्न हजारौं प्रहरी र सेना देखाउने सरकार लोकतान्त्रिक सरकार हुँदै होइन। उनले अगाडि लेखेका छन्, चुपचाप घन्टीमा छाप भन्दै भोट माग्ने र दिनेहरू अब चुपचाप सामान बोकी टापको दिन पर्दाको बिजोकलाई म कुनै पनि हालतमा अनुमोदन गर्न सक्दिन। गरिबको दुःख नदेख्ने आँखा, गरिबको घाउमा मलम लगाउन नसक्ने हात र गरिबको पीडा बोल्न नसक्ने ओठको काम छैन। सबैलाई यो बेला सरकारको जमेर विरोध गर्न आह्वान गर्दछु, साम्पाङको भनाइ रहेको छ। सँगसँगै श्रम संस्कृति पार्टीले देशैभरिका सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई सङ्गठित गर्ने भएको छ। सरकारले नदी किनार, सरकारी एवं सार्वजनिक जग्गामा रहेका सुकुम्बासी अव्यवस्थित बसोबासीलाई हटाउने अभियान चलाएको भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासीहरूलाई सङ्गठित गर्ने घोषणा गरेका हुन्। देशैभरिका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई सङ्गठित गर्ने अभियान देशैभरि सञ्चालन गर्न सबै जिल्ला समिति तथा पालिका समितिहरूलाई अनुरोध गर्दछु। सरकारले सुकुम्बासी बस्ती हटाउने तयारी गरेदेखि नै साम्पाङले भने यसको विरोध गरिरहेका छन्। बस्ती खाली गरेपछि उनले लगातार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सुकुम्बासीहरूलाई सङ्गठित हुन आह्वान गर्दै त्यसको नेतृत्व श्रम संस्कृति पार्टीले लिने बताएका हुन्। बस्ती भत्काउनु अघि विपक्षी अन्य दलहरूले त्यसको विरोध गरे पनि भत्काइसकेपछि भने उनीहरूको धारणा आएको छैन। सरकारले शनिबारदेखि काठमाडौँ उपत्यका सार्वजनिक नदी किनार जग्गामा घर टहरा लगायत संरचना बनाएर बसोबास गरिरहेकाहरूलाई हटाएको छ। काठमाडौँको थापाथली र सिनामङ्गलका बागमती नदी किनार तथा मनोहरा खोला किनारका सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएको छ। त्यहाँका सुकुम्बासीहरूलाई अहिले किर्तिपुरको सत्सङ्ग भवन र केहीलाई होटलहरूमा राखिएको छ। उपत्यकाका विभिन्न नदी किनारमा बस्तीमा डोजर चलाएर हटाइएका 3000 भन्दा बढी सुकुम्बासीले सरकारको रेकर्डमा नाम दर्ता गराएका छन्। डोजर चलाउनु अघि विभिन्न हल्लाको कारण भागेका सुकुम्बासी क्रमशः सरकारको सम्पर्कमा आएर विवरण दर्ता गराउन थालेका हुन्। सरकारले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालालाई सुकुम्बासीको होल्डिङ सेन्टर बनाएको छ। थापाथलीबाट हटाइएका केहीलाई नयाँ बसपार्कका होटेलमा राखिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणका कर्मचारीले डेस्क राखेर सुकुम्बासीहरूको विवरण दर्ताको काम गरिरहेका छन्। सोमबारसम्म 822 परिवारका 3367 जनाको नाम दर्ता भएको छ। सरकारले शनिबार र आइतबार थापाथली, मनोहरा, गैरीगाउँ र सिनामङ्गल क्षेत्रमा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। यसैगरी देशभरका सुकुम्बासीहरूको आवासको अधिकार र न्याय सुनिश्चित गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। भूमिहीन र सुकुम्बासीहरूलाई उचित वैकल्पिक व्यवस्था नगरी बलपूर्वक हटाउन खोजिएको भन्दै त्यसलाई रोक्न माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट दायर गराएका हुन्। उक्त रिट निवेदनको प्रारम्भिक सुनवाई बैशाख 15 गतेको लागि पेशी तोकिएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले बालेनको हालैको निर्देशन वा कुनै पनि निर्णयको आधारमा सुकुम्बासीहरूलाई बसोबासबाट नहटाउन र हटाउनु अघि अनिवार्य रूपमा वैकल्पिक बसोबासको प्रबन्ध मिलाउन परमादेशको माग गरेका छन्। साथै भूमिहीन नागरिकहरूको आवासको हक सुनिश्चित गर्नको लागि राज्यले एउटा ठोस र राष्ट्रव्यापी गुरु योजना निर्माण गर्नुपर्ने माग रिटमा रहेको छ। कुनै पनि नागरिकलाई उचित विकल्प र कानुनी प्रक्रिया बिना आफ्नो आवासबाट बलपूर्वक नखेद्न माग गरिएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सुकुम्बासी बस्ती हटाएर खाली गराइएको सार्वजनिक जग्गाको संरक्षणको लागि काम थाल्न निर्देशन दिएकी छन्। थापाथली स्थित बागमती नदी किनारमा शनिबार खाली गराइएको स्थानको निरीक्षण गर्दै उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सो निर्देशन दिएकी हुन्। अहिले र यसपछि खाली गराइने ठाउँहरूको सुरक्षा र संरक्षणको लागि तारबार लगाउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति लगायत सरोकारवाला कार्यालयसँग समन्वय गर्न र सार्वजनिक निर्माण विभागबाट तारबार लगाउने काम थाल्न उनले निर्देशन दिएकी हुन्। नदी किनारका सार्वजनिक तथा सरकारी जग्गामा अनधिकृत संरचना बनाएर राखिएका बस्ती खाली गराउने क्रममा बागमती नदी खण्डको थापाथली क्षेत्रको बस्ती बैशाख 12 गते खाली गराइसकिएको छ। यसको लागि महानगरपालिकाभित्र भएका अनधिकृत बस्ती बसोबास गरिरहेका व्यक्ति आफैलाई खाली गराउन बिहिबारदेखि माइकिङ गरेर सूचित गरिएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले सुकुम्बासी बस्तीमा विकल्प बिनै जोर जबरजस्ती डोजर चलाउनु राज्यको दमन भएको आरोप लगाएका छन्। सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गरेका पौडेलले सुकुम्बासी हटाउने नाममा राज्यले नागरिकलाई पेलेको आरोप लगाए। उनले वास्तविक र नक्कली सुकुम्बासी नछुट्याई बल प्रयोग गरिनु गलत भएको तर्क गरे। पहिले भएको गृह कार्यको आधारमा को वास्तविक र को नक्कली सुकुम्बासी हो भनेर छुट्याउन सकिने आधारहरू रहेका थिए उनले भने, तर बस्तीभित्र रहेका सक्कली सुकुम्बासीहरूलाई पनि जोर जबरजस्ती डोजर लगाएर निकाल्ने र दुःख दिने काम भएको छ। सुकुम्बासी बस्ती हटाउनै हुन्न भन्ने पक्षमा आफूहरू नरहेको उनले सुनाए, तर कारबाही अघि बढाउनु पूर्व नागरिकलाई पीडा नहुने गरी उचित समय र विकल्प दिनुपर्ने उनको भनाइ रहेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले स्कुल कलेजका सामुदायिक संगठन खारेज गर्ने तर हेड सरले स्वागत नगर्दा थर्काए जस्तो मुलुक चलाउन सजिलो नभएको तर्क गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत बास्कोटाले सक्ने भए सरकारी स्वीकृति बिना विभिन्न दूतावास र आइएनजीओ मार्फत सोझै स्थानीय तहलाई अनुदान दिन रोकेर बजेटरी प्रणालीमा आग्रह गरेका छन्। सरकारी स्वीकृति बिना विभिन्न दूतावास र आइएनजीओ मार्फत सोझै स्थानीय तह, प्रदेश र एनजीओलाई अनुदान दिन रोकेर बजेटरी प्रणालीमा ल्यायो भने म धन्यवाद दिन्छु। प्रम बालेनमा त्यो डोजर चलाउने सामर्थ्य होला उनले प्रश्न गरे। स्कुल कलेजका सामुदायिक संगठन खारेज गर्ने तर हेड सरले स्वागत नगर्दा थर्काए जस्तो सजिलो छैन बास्कोटाको तर्क रहेको छ।
माइतीघर मण्डलामा धरना बसेकी शोभा पाठकमाथि हातपात भएपछि उपचारको लागि उनलाई अस्पताल पठाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार पाठकलाई वीर अस्पताल पठाइएको छ। हातपात गरेको आरोपमा नेकपा एमालेका सचिव महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेत सहितका व्यक्तिहरूलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। अम्बिका सहित 7 जनालाई प्रहरी परिसर भद्रकालीमा राखिएको थियो। पाठकले एमालेका नेता महेश बस्नेतले आफूमाथि गम्भीर अपराध गरेको आरोप लगाउँदै कारबाही हुनुपर्ने माग गर्दै आएकी छन्। अहिले भने पाठक विवादमा आएपछि राजीनामा दिएका गृहमन्त्री सुधन गुरुङलाई पुनर्बहालीको माग गर्दै माइती घरमा धरना बसेकी हुन्। सोही क्रममा उनीमाथि हातपात भएको हो। यही विषयमा नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँको माइतीघर मण्डला जस्तो सार्वजनिक स्थललाई मन नपरेका व्यक्तिलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने थलोको रूपमा प्रयोग गरिएको आरोप लगाएका छन्। माइतीघर मण्डलामा धरना बसेकी शोभा पाठक र बस्नेतकी श्रीमतीबीच भएको हातपातपछि श्रीमती सहित 10 जनालाई प्रहरीले पक्राउ गरेको खबर बाहिरिएपछि उनले यस्तो बताएका हुन्। मेरो र हाम्रो परिवारमाथि गरिएको साइबर अपराध विरुद्ध उजुरी दिन साइबर ब्युरो जाने क्रममा माइतीघर क्षेत्रमा भएको भिडभाड झ्यालबाट हेर्दै गर्दा त्यहाँ उपस्थित केही व्यक्तिहरू केटा मान्छेले समेत मेरो श्रीमती सहित केही महिलालाई गालीगलोच गर्नुको साथै हातपात समेत गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत भने उल्टै मेरो श्रीमती सहित प्रहरीले गिरफ्तार गरेको छ। बस्नेतले यस घटनालाई केही सञ्चार माध्यमहरूले गलत ढङ्गले प्रस्तुत गर्दै भ्रामक प्रचार गरिरहेको आरोप लगाए, जुन अत्यन्तै दुखद र आपत्तिजनक रहेको उनको भनाई रहेको छ। उनले यस्तो संवेदनशील विषयमा सरकार मौन दर्शक बनेर बस्नु उपयुक्त नहुने बताए। पीडित आफैले न्याय खोज्नु पर्ने अवस्था सिर्जना हुनु, उल्टै उनीहरूमाथि हातपात हुनु र गिरफ्तार गरिनु कुनै पनि लोकतान्त्रिक समाजको लागि राम्रो संकेत नभएको उनको भनाइरहेको छ। सम्बन्धित निकायले यस विषयमा गम्भीर ध्यान दिएर निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्नु आवश्यक रहेको औँलाई अन्यथा सशक्त प्रतिरोध गर्ने चेतावनी दिएका छन्। नेपाली कांग्रेस संसदीय दलको नेतामा भीष्मराज आङदेव्य सर्वसम्मत चयन भएका छन्। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भीष्मराज आङदेव्यलाई सर्वसम्मत चयन गर्ने घोषणा गरेको पार्टीका प्रवक्ता देवराज चालिसेले बताए। उनले भने सबैको प्रतीक्षाको विषय नेपाली कांग्रेस संसदीय दलको नेताको सन्दर्भमा धेरै चासो, धेरै प्रश्नहरू उठेकाले स्पष्टता गर्न जरुरी रहेको थियो। विशेष गरेर नेपाली कांग्रेसको अहिलेको संसदीय संरचनाको उपस्थितिमा दलको जुन विधान थियो त्यो विधानलाई समय सापेक्ष केही परिवर्तन गर्नुपर्ने आवश्यकता भएको हुनाले केही दिन ढिलाइ हुन गएको हो। यसैगरी कांग्रेसले संसद छलेर अध्यादेश ल्याउने कुरा उपयुक्त नहुने जनाएको छ। एकातिर संसद बोलाएको संसद स्थगित गर्ने, अर्कोतर्फ संसदलाई छलेर अध्यादेशहरू ल्याउने कदम लोकतन्त्रको लागि मर्यादित नभएको कांग्रेसको भनाइ रहेको छ। यसैगरी नेपाली कांग्रेस संसदीय दलको नेतामा निर्वाचित भएपछि भीष्मराज आङदेव्यले कांग्रेस बदलिएको प्रमाणित भएको बताएका छन्। सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठकले उनलाई निर्विरोध निर्वाचित गरेपछि उनले कांग्रेसले इतिहास रचेको प्रतिक्रिया दिएका हुन्। कांग्रेस बदलिएको प्रमाणित भएको छ, कांग्रेसले इतिहास रचेको छ। उनले मन दुखाउने अवस्था राज्यबाट भएमा कांग्रेसले खबरदारी गर्ने बताए। हामीमा चुनौती रहेको छ। संसदमा सरकारले गरेको राम्रो काम स्वागत र नराम्रो गर्दा प्रतिपक्षको रूपमा सशक्त भूमिका निर्वाह गर्नेछु। जनताको मन दुखाउने अवस्था राज्यबाट भए त्यसमा हामी खबरदारी गर्नेछौँ। विक्रमसम्म 2064 पछि कांग्रेसले पहिलो पटक संसदीय दलको नेता सर्वसम्मत रूपमा चयन गरेको हो। यसैगरी नेपाली कांग्रेसका सभापति गगन थापाले आफूहरू लाचार भएको कारणले संसदीय दलको नेता चयन गर्नको लागि ढिला नभएको जिकिर गरेका छन्। संसदीय दलको नेतामा भीष्मराज आङदेव्यलाई सर्वसम्मत बनाएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका थापाले यस्तो बताएका हुन्। उनले भने, पार्टीका सबै साथीहरूलाई आग्रह गर्छु, यो ढिलाइ अल्छी गरेर भएको होइन, लाचार भएर गरेको ढिलाइ पनि होइन। यो निर्णयमा पुर्याउनु पर्ने थियो। यो निर्णयमा पुर्याउनको निम्ति सबै साथीभाइहरूसँग संवाद गर्नुपर्ने भएकाले केही समय लागेको हो। उनले आङदेव्यले संसदीय दलको यो अत्यन्त राम्रोसँग जिम्मेवारी पूरा गर्ने विश्वास व्यक्त गरेका छन्। यता चुरे तथा वनजङ्गल संरक्षण अभियानका संयोजक सुनिल यादवले नेपाली काङ्ग्रेसका सभापति गगन थापाको निम्ति खुल्ला पत्र सार्वजनिक गरेका छन्। सोमबार जनकपुर धामस्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मधेस प्रदेश अगाडि संयोजक यादवले सभापति थापाको नाममा खुल्ला पत्र सार्वजनिक गरेका हुन्। यादवले काङ्ग्रेस बदलियो भन्दै नारा लगाएर हिँडेका सभापति थापाले सो कुरा पुष्टि गरेर देखाउन चुनौती दिएका हुन्। खुल्ला पत्रमा मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादव र वन तथा वातावरण मन्त्री शङ्कर प्रसाद चौधरीको मौनताप्रति प्रश्न उठाइएको छ। रौतहट स्थित डिभिजन वन कार्यालयमा भइरहेको अनियमितताप्रति अभियानका संयोजक यादवले केही दिन अघि वनमन्त्री चौधरी मार्फत मुख्यमन्त्रीलाई ध्यानाकर्षण गराएका थिए, तर प्रदेश सरकारले कुनै चासो नदेखाएको भन्दै संयोजक यादवले काङ्ग्रेसका सभापति थापालाई खुल्ला पत्र लेख्न बाध्य भएको जानकारी दिएका हुन्। खुल्ला पत्रमा रौतहटका डीएफओ हेमन्त शाहले महोत्तरीमा कार्यरत रहँदा सरकारी वनलाई निजी स्वार्थमा प्रयोग गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको र मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको उल्लेख गरिएको छ। नेपालका सडकमा हुने दुर्घटना र त्यसपछि घाइतेले समयमा नै उपचार नपाएर अकालमा ज्यान गुमाउनु पर्ने दर्दनाक अवस्थालाई सम्बोधन गर्न सरकारले नयाँ र प्रगतिशील कानुनी व्यवस्था प्रस्ताव गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको सवारी तथा यातायात सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2082 को मस्यौदामा सडक दुर्घटनाका घाइतेको उद्धार गर्ने असल उद्धारकर्तालाई पूर्ण कानुनी संरक्षण प्रदान गर्ने ऐतिहासिक व्यवस्था समेटिएको छ। 3 दशक पुरानो सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई खारेज गर्दै ल्याउन लागि यो विधेयकले सडक सुरक्षा, मानवीय संवेदना र आधुनिक यातायात व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको छ। सडक दुर्घटनामा परेका व्यक्तिलाई सहयोग गर्दा उल्टै प्रहरीको फन्दामा परिने वा कानुनी झमेला बेहोर्नु पर्ने आम डरलाई यस विधेयकले पूर्ण रूपमा अन्त्य गर्ने लक्ष्य लिएको छ। यो गर्दा सडकमा मृत्यु र जीवनसँग लडिरहेको अवस्थामा पनि उठाएर अस्पताल पुर्याउन सकिने भएको छ। सङ्खुवा सभाको माधी नगरपालिका 5 स्थित नेपाल राष्ट्रिय आधारभूत विद्यालय च्याङरिङका प्रधानाध्यापक 54 वर्षीय डम्बरू प्रसाद दाहालमाथि कार्यकक्षमै हातपात गरिएको छ। घटनामा संलग्न भएको आरोपमा सोही विद्यालयका 55 वर्षीय शिक्षक सोमनाथ दाहाल र 54 वर्षीय लेख कुमारी भट्टराईलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक मेघराज अर्यालले जानकारी दिए। बैशाख 9 गते विद्यालय व्यवस्थापन समितिलाई पूर्णता दिन शिक्षक प्रतिनिधि छनौट गर्ने क्रममा प्रधानाध्यापक र शिक्षक बीच विवाद उत्पन्न भएको थियो। सोही विवाद उग्र बन्दै जाँदा कार्यकक्षमै हातपात भएको प्रहरीले जनाएको छ। विवादको क्रममा निर्णय सहितका कागजातहरू पनि च्यातिएको बताइएको छ। घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला कार्यसमितिले विज्ञप्ति जारी गर्दै कारबाहीको माग गरेको छ। संगठनका जिल्ला अध्यक्ष कृष्णबहादुर चापागाई र सचिव टेकबहादुर राईले संयुक्त हस्ताक्षर गरेको विज्ञप्तिमा यस्ता अवाञ्छित गतिविधि तत्काल रोक्न आग्रह गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कास्कीमा कार्यरत एक प्रहरी वरिष्ठ हवलदारलाई घुससहित नियन्त्रणमा लिएको छ। आयोगका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दा फाँटमा कार्यरत प्रहरी वरिष्ठ हवलदार विष्णु थापा छेत्रीले लागु औषध मुद्दामा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस माग गरेको सूचना प्राप्त भएपछि निगरानी गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराबाट खटिएको टोलीले उनलाई सेवाग्राहीबाट 50,000 घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको हो। उक्त रकम समेत बरामद गरिएको आयोगले जनाएको छ। पक्राउ परेका छेत्री 2081 सालको पुस महिनामा सम्पादन गरेका कामलाई मूल्याङ्कन गरेर कास्की प्रहरीले उत्कृष्ट प्रहरी घोषणा गरेको थियो। कास्की प्रहरीको अपराध अनुसन्धान शाखामा खटिएका उनले विभिन्न सहकारी ठगी सम्बन्धी कसुर, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका कसुरको अनुसन्धानमा उत्कृष्ट काम गरेको भन्दै उनी सम्मानित भएका थिए। हवलदार थापाले आफूलाई पटक पटक दुःख दिने गरेको आरोप सेवाग्राहीहरूले लगाएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले कागजका टुक्रालाई पैसाको बन्डल भनी देखाएर सर्वसाधारणलाई ठगी गर्ने गिरोहका 6 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उदयपुर, चितवन र रौतहट घर भई काठमाडौँ तथा तराईका विभिन्न जिल्लामा बस्दै आएका व्यक्तिहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा उदयपुरको ताप्ली गाउँपालिका 2 घर भई हाल दक्षिण काली बस्ने 26 वर्षीय योगबहादुर तामाङ, सोही ठाउँका 38 वर्षीय मिलन कुमार तामाङ र 36 वर्षीय भविन्द्र कुमार तामाङ रहेका छन्। यस्तै चितवन रत्ननगर 5 का 34 वर्षीय प्रवीण महतो, रौतहट गुजरा 1 का 28 वर्षीय मुना धामी र चितवन कालिका 5 का 38 वर्षीय सत्यनारायण चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार यो गिरोहले योजनाबद्ध रूपमा कागजका बिटोहरू देखाएर मानिसहरूलाई आर्थिक ठगी गर्ने गरेको पाइएको छ। उनीहरूले कागजलाई पैसाको बन्डल जस्तो बनाएर सर्वसाधारणहरूलाई झोक्काउँदै आएका थिए। प्रहरीले उनीहरूको साथबाट ठगीमा प्रयोग गरिएका महत्त्वपूर्ण दसीहरू समेत बरामद गरेको छ। प्युठानमा चट्याङ लागेर बाबु छोराको दुखद मृत्यु भएको छ। जिल्लाको गौमुखी गाउँपालिका 6 लिवाङका 70 वर्षीय केदार बोहरा र उनका 26 वर्षीय छोरा रामु बोहरा गोठमा काम गरिरहेको बेला चट्याङ लागेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख डीएसपी नरहरि अधिकारीले दुईजनाको मृत्यु र दुईजना घाइते भएको जानकारी दिए। घाइते हुनेमा सोही ठाउँका 58 वर्षकी बोमी बोहरा र गौमुखीकी 24 वर्षीय सिर्जना नेउपाने रहेका छन्। घाइते दुवैजनाको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ। सोलुखुम्बु र सुनसरीमा एक वृद्ध र एक युवक मृत अवस्थामा फेला परेका छन्। सोलुखुम्बुको सोताङ गाउँपालिका 4 धेर्दो बस्ने 75 वर्षीय पदम बहादुर राई स्थानीय वनमा मृत भेटिएका हुन्। स्थानीय बदपुर सामुदायिक वनमा उनलाई मृत अवस्थामा फेला पारिएको प्रहरीले जनाएको छ। उनको मृत्युको कारण खुलेको छैन। त्यसैगरी सुनसरीको कोशी गाउँपालिका 1 लौकहीमा हाल नाम थर र वतन नखुलेका अन्दाजी 25 वर्षीय युवक मृत भेटिएका छन्। उनको मृत्युको कारण पनि नखुलेको र प्रहरीले अनुसन्धान अगाडि बढाएको बताइएको छ। गत शनिबार साँझदेखि अवरुद्ध बीपी राजमार्ग सञ्चालनमा आएको छ। शनिबार रोसी खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि 3 दिन लगाएर मर्मत गरिएको छ। राजमार्ग सोमबार साँझबाट सञ्चालनमा आएको सडक डिभिजन भक्तपुरका प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले जानकारी दिए। उनका अनुसार सडक डिभिजन कार्यालय र ठेकेदार कम्पनीको सहयोगमा क्षतिग्रस्त डाइभर्सन मर्मत गरी यातायात पुनः सञ्चालनमा ल्याइएको छ। शनिबार रोसी खोलाको बाढीले चौकी डाँडा घुमाउने 400 बेसी, गिम्दी बेसी, नार्के, चिउरीबास, बोक्सीकुना, कालढुङ्गा, डाला बेसी, बुलढुङ्गा तथा माम्तीमा डाइभर्सन बगाएको थियो भने सिन्धुलीतर्फ आँपघारी र नेपाल थोकमा डाइभर्सन बगाएको थियो। अस्थायी समाधानको लागि रोसी खोलाको किनार हुँदै डाइभर्सन निर्माण गरी यातायात सञ्चालन गरिँदै आएको छ। नेपाल प्रहरीको 100 र ट्राफिक प्रहरीको 103 नम्बरमा सम्पर्क गरेर थप जानकारी लिन पनि अनुरोध गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।